हाम्रो गाउँमा लोकल कुखुराले यसरी चल्ला कुदाइरहेछ हेर्नुहोस् गाइजहरू है। यो हुर्किँदा कति हुन्छ होला हेर्नुहोस् है। तर के सबै हुर्किन दिँदैन, स्यालले जम्मै खाइहाल्छ। यस्तो छ। फुल चाहिँ यो खालको छ गाइजहरू गाउँमा यसपालि तिहारको फुल होइन। तर यो फुल मात्रै केही काम छैन, यसो पूजाआजा गर्न सजाउनलाई मात्रै छ है, लाउने खालको चाहिँ छैन है। यो फुलले लाउने खालको चाहिँ एउटै ठुङ्गा फुल छैन। त्यही पनि जस तिहार जनाएको छ फुलले पनि, अब यति मानौँ होइन। फुलले तिहार मात्रै जनाएको छ, तर यो लाउने खालको फुल चाहिँ छैन यसमा। फुल त छ तर लाउने खालको फुल चाहिँ एउटै छैन। यो खालको छ फुलै गाइजहरू, के गर्ने यसपालि गाउँमा फुल सटेज। तिहारको फुल यस्तो छ गाइजहरू, के भन्दा अब यो लाउनु मिल्दैन है, यस्तो छ होइन। पूजाआजा गर्नलाई फुल प्रशस्त छ, तर लाउने फुल चाहिँ छैन गाइजहरू यसमा, के गर्ने हेर्नु न। यो चाहिँ लोकल अर्ग्यानिक खुर्सानी छ गाइजहरू, हेर्नुहोस् है। ल यो चाहिँ हाम्रो गाउँको एकदम अर्ग्यानिक, यसमा विषादी मिसावट केही छैन होइन। यो चाहिँ शुद्ध गाईको मलबाट उत्पादित खुर्सानी हो। यो पिरो त्यति नै पिरो होइन, खान त्यति नै स्वाद बासिलो। यो चाहिँ कोदो बारी छ गाइजहरू। ल कति राम्रो तोरी छ कलकलाउँदो। हामी चाहिँ आज सुटिङमा आएको थियौँ, अनि हेर्नु त बालो राम्रो तोरी।
कस्तो राम्रो है, साह्रो राम्रो छ त है।
मल फेरि अर्ग्यानिक मल हालेको भाइ हो, सबै गाईको मल हेर्नु न।
त्यही भएर त हो नि राम्रो हो है।
यताबाट बगाएर यसरी, ओ my God यस्तो सिन।
हस्तक्षेप होइन, चेतावनी हो। समाजले हाम्रो परिवारलाई हेर्छ, भोलिको दिनमा हामीले कसरी जवाफ दिने? समाजको पनि त चित्त बुझाउनु पर्यो नि छोरा। तँलाई जे मन लाग्यो त्यही गर्न पाइन्छ।
ल बाख्रा चर्दैछ यहाँको जलमा, बाख्रा चर्दैछ, बाख्रा चर्दैछ। सबै कोदो बारी है। यतिखेर लगभग पाकिसक्नु पर्ने, तर यो ढिलो रोपेकोले होला ढिलो ढिलै भएछ। ल गाइजहरू म चाहिँ कार्यक्रमतर्फ लागेँ होइन। बाटै यस्तो खराब छ, बाटो यस्तो छ है गाइजहरू मेरो गाउँको बाटो चाहिँ। ओ हो हो हो, चितेपाटी घारी बनमारा घारी। ल यस्तो छ बाटो, के गर्नु अब, नहिँड्ने पनि उपाय छैन। ल मेरो गाउँको बाटो चाहिँ यो खालको छ गाइजहरू, के गर्नु बाध्यता आउनै पर्छ। ल कति ठाउँ लडिने थाहा छैन आज पनि होइन। हिजो पनि लड्दै तिन चार ठाउँ लड्दै लड्दै आइयो, आज पनि गाह्रै छ गाइजहरू। अब के गर्नु, तिन चार ठाउँ कार्यक्रम छ, अब कार्यक्रममा पनि जानै पर्यो। आमामा बाटो हिजो पनि बाइक लड्यो, बाइकको लुकिङ ग्लासहरू पनि छैन गाइजहरू, भाँचेर झुटको छ। यस्तो छ अवस्था, के गर्नु अब। हो बाटो हट।
हाम्रो गाउँमा लाइफमा राम्रो बाटो हिँड्नु नपाइने भयो गाइजहरू। बच्चा जन्मेदेखि बुढो हुन्जेलसम्म पनि कच्ची बाटो होइन, गोरेटो बाटो मात्रै हिँड्नु पर्ने भयो। के गर्ने, एकदम डेन्जरै छ बाटो। अब के गर्ने, बाइक ढुङ्गा माथि माथि कुद्छ, थाम्न नि गाह्रो। ए आहा, त्यसो बाटो के गर्ने, कमसेकम बाटोहरू मिलाइदिए भए। आएको बजेटहरू कता जान्छ कता लाउँछ थाहा पत्तो छैन, के गर्ने, गाह्रो छ। यस्तो छ बाटो। हेट, यहाँ केटाहरूले कसरी चलाउँछ यहाँ चाहिँ बाइक पनि। ल है ल है, जय बजरङ्गबली। यस्तो छ है गाइजहरू बाटो हेर्नु नि। यो हाम्रो उदयपुर गढीको र डहरको बाटो हो। अब के गर्ने, यस्तो छ। आहा है ल, यस्तो छ, अब के गर्ने, नहिँडिनु भएको छैन होइन। उफ,